नमस्कार, स्वागत छ। हामी स्मार्त र वैष्णव यसरी बताइन्छ। पञ्चाङ्गहरूमा लेखिएको हुन्छ कि आज स्मार्तहरूको एकादशी व्रत अनि फेरि अर्को दिनमा वैष्णवहरूको एकादशी व्रत, यसरी लेखिएको हुन्छ। एकादशी एकादशी नै हो, किन स्मार्त छुट्टै वैष्णव छुट्टै, हामी नै हौँ, मान्छे नै हौँ। अब यहाँनिर पूर्वीय दर्शनमा परापूर्वकालमा नै विद्वानहरू, विदुषीहरू, होइन, ऋषिमुनिहरू हुनुहुन्थ्यो। अहिले पनि तपाईँ हाम्रो समाजमा विद्वान विदुषीहरू हुनुहुन्छ, कोही माओइस्ट, कोही बुद्धिस्ट, होइन, यसरी बताइन्छ नि, वादी, कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही के, वाद त हुन्छ नि, एकजना एकजनाको वाद, होइन। विष्णु प्राधान्य, विष्णु भगवानलाई सर्वे सर्वा मान्ने व्यक्तित्वहरूको जमात एउटा, शिवजीलाई मान्नेको जमात अर्को, दुइटैलाई बीचमा मिसाएर मान्ने शाक्त, शैव वैष्णव शाक्त यसरी बताइयो। फेरि पछिल्लो समयमा बृहस्पति अनि शुक्राचार्यका दानव, यता बृहस्पतिका देवता, फलोवर्सहरू अलग अलग बढ्दै गए, फ्यानहरू अलग अलग बढ्दै गए। त्यही सँगसँगै फेरि होइन, सबै देवता मान्नुपर्छ, निराकार स्वरूप पनि मान्नुपर्छ। स्वरूप मान्ने क्रममा पञ्चदेव मान्ने, पञ्चदेव सबै देवतालाई मान्ने, दुर्गा, लक्ष्मी, शिव, विष्णु, गणेश, यसरी पञ्चदेव मान्ने समुदाय पनि हुँदै आयो। अब यसलाई यसरी भिन्न भिन्न तरिकाले सोच्दै सोच्दै आउँदाखेरि विशेषतः कण्ठी लगाउने वा वैष्णव दीक्षा ग्रहण गर्ने वा विष्णु भगवानलाई नै सृष्टिको सम्पूर्ण थोक उहाँकै फलोवर्सहरू हुँ हामी भन्ने व्यक्तित्वहरू दीक्षा ग्रहण गरेर कण्ठी लगाएर शङ्खचक्र लगाएर शरीरमा लगाएर अनि चाहिँ विष्णु भगवानलाई सर्वे सर्वा मान्ने व्यक्तित्वहरूलाई विशेषतः अहिले बुझिने भाषामा वैष्णव। अब यतापट्टि होइन, सबै देवदेवताको उत्तिकै अस्तित्व छ, सबैलाई मान्नुपर्छ भन्ने सबैको समान अस्तित्व राख्ने स्मार्त स्मृति ग्रन्थहरूमा बताइएका आधारमा स्मृति ग्रन्थहरू मनुस्मृति आए, अन्य स्मृति ग्रन्थहरू पनि आए। ती स्मृति ग्रन्थहरूले सम्झेर बुझेर ऋषिमुनिहरूले पत्ता लगाएर बताएका आधारमा सबै देवतालाई उत्तिकै महत्त्व दिने स्मार्त समुदाय अन्तर्गतमा आयो। अब यस अर्थमा अहिले पनि स्मार्तानाम एकादशी व्रत र वैष्णवानाम एकादशी व्रत यसरी बताइएको छ। यसको अझ भित्री कुरा, गहिरो कुरा अझै छनका लागि हामीले सामान्य आधारभूत कुराकानी मात्र राखेका हौँ आजको यो बसाइमा, र हामी आगामी दिनमा पनि यसका बारेमा केही केही जोड दिँदै अगाडि बढ्नेछौँ। सामान्यतया एकादशी व्रत पाप मुक्तिका लागि यसरी बताइन्छ। युधिष्ठिरले विष्णु भगवानलाई, विष्णु भगवानको अवतार कृष्ण भगवानलाई सोध्नुभयो कि यो विशेष एकादशी व्रत के हो गर्ने भनेर, कामदा एकादशी व्रत यस्तो यस्तो हो, मोक्ष प्राप्त गर्ने हो भनेर विष्णु भगवान अथवा कृष्ण भगवानले युधिष्ठिरलाई बताएको कथा प्रसङ्गसँग जोडिएर आउँछ भने विशेषतः एकादशी व्रतमा खानपानमा चामलमा शुद्धता, चामल नखाने, प्रयोगै नगर्ने भन्ने कुराकानी हुन्छ भने भगवानलाई मनपर्ने चिज तिल, तुलसी पत्रहरूको प्रयोग गर्ने सबै एकादशी व्रतहरूमा रहन्छ। सबै एकादशी व्रतहरू, सबै व्रतहरूमा रिसाउनु होइन, झुटो बोल्नु, खराब काम गर्नु राम्रो होइन, होइन। सात्विक हुनु, परसेवा गर्नु, उन्नति होस् प्रगति होस् भन्नु सोच्नु, शान्त भाव राख्नु, सफा सुग्घर रहनु, शुद्धतामा रहनु सबै एकादशी व्रतहरू वा अन्य व्रतहरूमा नियम हुन् यिनीहरू सामान्यतया। अब भक्तपुरमा महाकाली महालक्ष्मी यात्रा हुन्छ भने टोखामा चण्डेश्वरी मूल रथयात्रा पनि हुन्छ आजकै दिनमा 2076 साल वैशाख महिनाको 2 गतेकै दिनमा। र मध्यपुर थिमीमा पनि बालकुमारीको यात्रा पनि हुन्छ। यो कुराकानी रहेका छ। अब हामी सुरुवात गर्दैछौँ, पञ्चाङ्ग सुरुवात गर्छौँ अनि त्योभन्दा पछाडि राशिफल जोड्छौँ। पञ्चाङ्गको क्रममा मिति विक्रमसम्म 2075 साल वैशाख महिनाको 2 गते सोमबारको दिन परेको छ र सँगसँगै चैत्र शुक्ल दशमी बिहान 7:24 रहन्छ। त्योभन्दा पछाडि एकादशी तिथि सुरु हुनेछ र नेपाल सम्बत 1139 चौला थ्व दशमीको सूर्योदय भएको छ भने नक्षत्रमा अश्लेषा नक्षत्र परेको छ, करणमा गर कर्ण परेको छ, योगमा गण्ड योग परेको छ। चन्द्रमा कर्कट राशिमा रहनेछन्। बिहान 6:13 त्योभन्दा पछाडि सिंह राशिमा जानेछन्। यस अर्थमा आज दिनभरि नै उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने यात्रा सफल रहन्छ, बन्छ, अपशकुनहरूबाट बच्न सक्नुहुन्छ, यसरी बताइन्छ। तर सधैँ सबैका लागि उत्तर दिशाबाटै यात्रामा निस्कन सहज नहुन पनि सक्छ। त्यस अर्थमा यसका लागि उपाय छ विशेष। तपाईँ घरबाट निस्कने बेलामा बोडी बिरुवामा सेवा गर्नुहोस्, पानी लगाउनुहोस्, दाहिने परिक्रमा गर्नुहोस् अनि यात्रामा जानुहोस्। अथवा नजिकमा कुनै मठ, मन्दिर, चैत्य गुम्बा केही दाहिने परिक्रमा गरेर निस्कने अवस्था छ भने त्यसो गर्नुहोस्। अथवा पितृको सेवा गर्नुहोस्, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, अथवा माग्ने मान्छेलाई खानेकुरा खान दिनु, अथवा गरिब दुखीको सेवा गरेर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँका लागि आजका लागि यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला। मेहनत अनुसार फाइदा कमै होला।
वृष राशि,
वृष राशिका लागि भने ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पो पाइने हो कि भन्ने संकेत गर्दैछ। अरूले फसाउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आम्दानी बढ्नेछ, परिवारजनका आवश्यकता पूरा हुनेछन्, दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुने दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् अनि व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ।
धनु राशि,
धनु राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:44 देखि दिउँसो 1:44 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा चन्द्रहोरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय बिहान 7:09 देखि 8:54 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, सृजनशील दिमाग बन्नेछ, सृजनशील दिमागले सही निर्णय गर्न पुग्नेछ। यो कुरा रहेको छ भने गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुनेछ।
यो कुरा बताइएको छ। यस अर्थमा यसलाई दोहद भनेर बताइन्छ। सँगसँगै सायद जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ कुनै पनि मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती सेतो वस्तुको काम, चाँदी अनि मिश्रित किसिमको काम, आगोको काम बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, राम्रो अर्थमा यी कामहरू राम्रा जुरेका छन्। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँ कहाँबाट, कुन ठाउँबाट, कसरी सुन्नुहुन्छ, हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। फोनमा होस्, भाइबरमा होस् वा युट्युबमा सिधै सर्च गर्न सक्नुहुन्छ। तपाईँको जानकारीका लागि भोलिको राशिफल, भोलिको शुभ बेला, राम्रो नराम्रो, के खाएर यात्रा गर्ने, कुन दिशाबाट यात्रा गर्ने, यी सबै कुराहरू आज नै हामी दिउँसोतिर 1 बजेतिर युट्युबमा पोस्ट गर्ने गरेका छौँ। युट्युबमा हामीलाई खोज्न तुलसी गुरु 9841 40 50 73 यो मोबाइल नम्बर हो र यो नम्बरमा तपाईँले मोबाइल नम्बरमा टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली, वास्तु साहित्य, मुहुर्त पनि हेराउन सक्नुहुन्छ। नेपालभित्रबाट मोबाइल नम्बरमा सिधै, नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँले भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बर 9841405073 र हामी भाइबरमा कुराकानी गर्नेछौँ। साह्रै धेरै साथीहरूले फोन गर्नुभएका कारणले गर्दा हामीले सुरुमा यो नम्बरमा तपाईँले टेलिफोन गर्दा कर्मचारी साथीहरूले उठाउनुहुनेछ र कर्मचारी साथीहरूले तपाईँलाई पालोमा बस्ने अथवा कतिखेर कुराकानी गर्ने, कुन कुन समय उपयुक्त हुन्छ, तपाईँका लागि कुन हुन्छ, के हुन्छ, यी सबै कुराहरू विधि विधान नियम बताइदिनु हुनेछ अनि सहज हुन्छ हामीलाई पनि कामको व्यस्तता र तपाईँसँग कुराकानी गर्ने, तपाईँको जानकारी सुन्ने, मजाले सुन्ने, मजाले उपचार खोज्ने अनि के उपचार हुन सक्छ, सामान्य उपचार पद्धति हुन्छ कि तपाईँ रहेको ठाउँमा कुनै चराचुरुङ्गीको सेवा गर्न हुन्छ कि अथवा बुढी बिरुवाको सेवा गर्न सक्नुहुन्छ कि अथवा व्रत बस्न सक्नुहुन्छ कि अथवा केही लगाउन सक्नुहुन्छ कि औँठी पत्थर बुटीहरू लगाउन सक्नुहुन्छ कि के चाहिँ गर्न सकिन्छ, पूजापाठ भगवानको नाम लिन सकिन्छ कि हाम्रा ज्योतिषशास्त्रका उपचार पद्धतिहरू सहज रूपमा कुराकानीमा जोडिन्छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, तपाईँको दिन जय होस्, शुभ बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्। हार्दिक मङ्गलमय शुभकामना सहित बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।